नमस्कार। धेरै साथीहरूको कमेन्ट के छ भनेदेखि अर्काको कम्प्युटर कसरी ह्याक गर्न सकिन्छ यो कुरा सिकाइदिनु भन्ने खालको कुरा कमेन्ट आएको छ। हुन त म त्यस्तो ठुलो ह्याकर होइन, म त्यस्तो ह्याकर नै पनि होइन, जान्ने त्यस्तो धेरै मान्छे त होइन। मैले जानेको नलेज चाहिँ सकेसम्म यहाँलाई दिन्छु। आज म तपाईँहरूलाई एउटा यस्तो भाइरस फाइल बनाउने र त्यो भाइरस फाइलबाट चाहिँ कसरी अर्काको कम्प्युटर सटडाउन गर्न सकिन्छ, अफ गरिदिन सकिन्छ भन्ने कुरा सिकाउँछु। सर्वप्रथम हामीले भाइरस फाइल बनाउने, भाइरस फाइल बनाएपछि त्यसलाई इमेल अथवा कुनै केही मार्फत कम्प्युटरमा सेन्ड गरिदिने। सेन्ड गरिदिइसकेपछि उसको कम्प्युटर अब मा त्यो नोटिफिकेसन आउँछ। नोटिफिकेसन आएपछि मेरो कम्प्युटरमा के आएछ भनेर मान्छेले पक्कै पनि चेक गर्छन्। चेक गर्दाखेरि ओपन गरिन्छ। ओपन गरेर हेर्दाखेरि उसको कम्प्युटर आफै सटडाउन हुन्छ। म त्यो भाइरस फाइल आज तपाईँहरूलाई बनाउन सिकाउन गइरहेको छु। र त्यो बनाउने भनेको चाहिँ ब्याच फाइल भनिन्छ र त्यो चाहिँ हामीले कमान्डबाट बनाउने हो। त्यसको लागि तपाईँले स्टार्टमा जाने, CMD type गर्ने। त्यो गर्नुभयो भने तपाईँले कमान्ड यसरी देख्न सक्नुहुन्छ। यो एउटा तरिका हो कमान्ड खोल्ने। र कमान्ड प्रोग्राम खोल्ने अर्को तरिका भनेको तपाईँ रनमा जानुपर्छ र CMD type गर्नुभयो भने पनि यसरी खोलिन्छ। तपाईँले अब यो कमान्ड खोलिसकेपछि सर्वप्रथम कहाँनिर त्यो फाइल बनाउने भन्ने कुरा ध्यान दिनुपर्छ। त्यो फाइलको डिरेक्सन कसरी जाने त भन्दा CD space DESKTOP जहाँ जाने हो त्यो दिने। जस्तो यहाँ मैले के गरिरहेको छु अहिले, C ड्राइभको युजरको एडमिनभित्र डेस्कटप भन्ने जुन एउटा छ, डेस्कटपमा चाहिँ हामी बनाउन गइरहेको छौँ। डेस्कटप पनि एउटा प्रोग्राम नै हो, त्यसैले चाहिँ डिस्प्ले गर्छ। डेस्कटप फाइलमा चाहिँ हामी बनाउँदैछौँ। यो गऱ्यो भने चाहिँ अगाडि डिस्प्लेमा देखिन्छ भनौँ न। अब तपाईँले केही कारणले मिस्टेक गर्नुभयो, अहिले मैले गरेको चाहिँ मिस्टेक भयो, अर्कै ठाउँमा जानुभयो भने ब्याक आउनको लागि CD space space होइन CD double dot गर्नुभयो भने, इन्टर गर्नुभयो भने तपाईँले फेरि ब्याक आउनुहुन्छ। अब म फेरि डेस्कटपमा जाँदैछु, CD DESKTOP enter, डेस्कटपमा गएँ म। सर्वप्रथम म एउटा सबैभन्दा पहिले म एउटा फोल्डर बनाउँछु। ल, फोल्डर बनाउनुको लागि MD type गर्नुपर्छ। MD भनेको फोल्डर बनाउने सर्टकट हो। MD space, ल एउटा फोल्डर के बनाऊँ, समथिङ केही नाम, ल MD space ल Samir, SAMIR Samir, MD space Samir भनेको चाहिँ MD ले चाहिँ फोल्डर बनाउने काम गरौँ। समीर भनेको चाहिँ समीर चाहिँ फोल्डरको नाम, समीर नाम गरेको फोल्डर चाहिँ अब डेस्कटपमा क्रिएट हुँदैछ। इन्टर गरिदिएपछि अब क्रिएट भइसक्यो उता। अब म समीरभित्र छिर्नु अब समीरभित्र जान मन लाग्यो मलाई, समीरभित्र इन्टर हुन मन लाग्यो भनेदेखि CD space अहिलेको जस्तै SAMIR Samir type गर्ने। म समीरभित्र गएँ। समीरभित्र केही छ कि छैन भनेर हेर्नु पऱ्यो भने DIR type गर्ने। समीरमा केही छ? केही पनि छैन, किनभने 0 बाइट देखाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब समीरभित्र म एउटा यस्तो फाइल बनाउँछु जसलाई भाइरस फाइल भनिरहेको छु मैले। यसको कमान्ड भनेको ब्याच हुन्छ, .bat। म यो बनाउनु तपाईँलाई सिकाउनु गइरहेको छु। जस्तो फाइल बनाउनुको भन्दा अगाडि चाहिँ एउटा हामीलाई चाहिँ एउटा सर्टकट चाहिन्छ, त्यो चाहिँ COPY copy space CON con, copy con type गर्ने, अनि त्यसबाट स्पेस दिने, कपी स्पेस कन अनि स्पेस स्पेस दिइसक्यो। अब त्यो फाइलको नाम के राख्ने, ल मानिलिउँ अब फाइलको नाम मैले चाहिँ अब विजय राखेर, BIJAY विजय, ल फाइलको नाम विजय राखेँ। अब विजय मात्र लेखेर हुँदैन, यो चाहिँ ब्याच फाइल हो। ब्याच फाइल बनाउनुको लागि चाहिँ तपाईँले .bat लेख्नुपर्छ। जस्तो तपाईँले एक्सटेन्सन देख्न सक्नुहुन्छ, फोटोमा JPG हुन्छ एक्सटेन्सन होइन, TIF यस्तो लेखेको हुन्छ। अब तपाईँको PDF हुन्छ, अनि डकुमेन्टहरूमा DOC हुन्छ। त्यस्तै यो ब्याच फाइलमा चाहिँ BAT हुन्छ एक्सटेन्सन। अब तपाईँले यति गरिसकेपछि यसलाई इन्टर गर्ने। त्योभन्दा अगाडि फेरि म तपाईँलाई सिकाएँ यहाँ कपी स्पेस कन होइन विजय .bat, विजय भनेको फाइलको नाम, BAT भनेको एक्सटेन्सन है। BAT type गरेपछि मात्रै भाइरस फाइल बनिन्छ, नत्र भने बनिँदैन। यसलाई ब्याच फाइल भनेर भनिन्छ। मैले इन्टर गरेँ। अब यो भित्र के भाइरस क्रिएट गर्ने त? कम्प्युटर सटडाउन गर्ने भाइरस क्रिएट गर्ने कि होइन, कम्प्युटर अन गर्ने भाइरस क्रिएट गर्ने कि, डिलिट गर्ने भाइरस क्रिएट गर्ने कि, कम्प्युटर फर्मेट गर्ने भाइरस क्रिएट गर्ने कि के गर्ने, त्यो चाहिँ सर्टकट हाल्नुपर्छ। अब म यो एउटा भिडियोमा त सबै तपाईँहरूलाई देखाउन सक्दिनँ, विगत पछिका भिडियोहरू म त देखाउँदै जाउँला तपाईँलाई। पछिको भिडियोहरू म तपाईँलाई सबै देखाउँदै जाउँला। अहिले चाहिँ म तपाईँहरूलाई कम्प्युटरलाई कसरी सटडाउन गर्न सकिन्छ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। त्यसको लागि SHUTDOWN shutdown हैन स्पेस माइनस R लेख्यो भने रिस्टार्ट हुन्छ, त्यसैले म आर लेख्न चाहेँ है। अब यति गरिसकेपछि इन्टर थिच्नुपर्छ। सटडाउन स्पेस माइनस are है। धेरैले के गरेको पाइन्छ भने सटडाउन माइनस are लेखेको पाइन्छ, होइन, shutdown space minus R enter गरिदिनुहोस्। इन्टर गरिसकेपछि अब तपाईँ यहाँबाट एक्जिट हुनुपर्छ। एक्जिट हुनुको लागि तपाईँले कन्ट्रोल जेड थिच्ने, यस्तो आउँछ है। कन्ट्रोल जेड थिचिसकेपछि इन्टर थिच्ने। अब तपाईँको फाइल कपी भनेर देखाइरहेको छ होइन। अब यो फाइललाई चाहिँ खोल्नु पर्यो। यो फाइल हेरौँ, अब यहाँनिर बनाएको छ, समीर भन्ने फोल्डर बनिसक्यो है। डेस्कटपमा समीरभित्र एउटा फाइल छ विजय भन्ने, विजय.bat भन्यो। तपाईँ यो फाइललाई रन गराइदिनु हो भनेदेखि अब तपाईँको कम्प्युटर आफै अन हुन्छ, अफ हुन्छ, आफै अफ हुन्छ। अब मैले चाहिँ अफ हुन नदिने अर्को पनि एउटा सफ्टवेयर बनाएको छु होइन, त्यो चाहिँ यहाँ चाहिँ क्यान्सल भन्ने छ। अब यो केही कथनकाल रन भइदिएको हो भनेदेखि यो क्यान्सलमा क्लिक गरेर क्यान्सल रन गराइसकेपछि फेरि अफ हुनबाट रोकिन्छ पनि। त्यो पनि यहाँ कम्प्युटर नोटिफिकेसन देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। चेक गरौँ। अब तपाईँले चाहिँ यसलाई त विशेष आफ्नो कम्प्युटर ह्याक गर्नलाई त तपाईँले पक्कै बनाउने होइन, अर्का कम्प्युटर ह्याक गर्नको लागि बनाउने हो। त्यसको लागि चाहिँ तपाईँले यसलाई चाहिँ अब इमेल मार्फत पठाउन सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ नि जिमेलहरू मार्फत अन्य केही मार्फत अर्का कम्प्युटरमा पठाइदिने, अनि अर्का कम्प्युटरमा पठाइदिइसकेपछि त्यहाँ नोटिफिकेसन आउँछ, उहाँहरूले के आएछ इमेल भनेर हेर्नुहुन्छ अथवा कुनै मेसेज के आयो भनेर हेर्नुहुन्छ। हेर्दाखेरि चाहिँ ओपन गर्दा यो फाइल देखिन्छ, के रहेछ त ओपन गरौँ त भनेर रन गराइदिइसकेपछि कम्प्युटर आफै सटडाउन हुन्छ। एउटा साधारण एउटा भाइरस फाइल हो। तपाईँ अब यो बिएटी चाहिँ कस्तो हुन्छ भने यो ब्याच फाइल चाहिँ एडिट पनि हुन्छ। यसरी यहाँ एडिट गरेर भित्र के छ भनेर पनि हेर्न मिल्छ। यहाँ सटडाउन माइनस are रहेछ। अलिकति जान्ने खालको मान्छे, अलिकति थोरै प्रोग्रामिङ जानेको छ, ह्याकिङ थोरै सिकेको छ भने त उसले थाहा पाइहाल्छ यो चाहिँ ब्याच फाइललाई चाहिँ यस्तो यस्तो रहेछ भनेर। अब यसलाई तपाईँले चाहिँ exe.exe हुन्छ नि, सिस्टम फाइलका एडिट गर्न नमिल्ने, सिस्टम फाइलमा कन्भर्ट गर्न पनि सकिन्छ। यसलाई कन्भर्ट गरेर पठाइदियो भने चाहिँ झन् के हो के हो थाहै हुँदैन, अटोमेटिकली मान्छेले चाहिँ अब जसरी पनि यसलाई चाहिँ अन गर्छन् नै क्या, रन गराउँछन्, थाहा नपाएर के हो के हो थाहै हुँदैन, त्यस्तो अवस्था हुन्छ। अब यो EXE फाइलमा चाहिँ कसरी कन्भर्ट गर्ने भनेर म तपाईँलाई पछि सिकाउँछु तपाईँहरूलाई। अहिले चाहिँ यसलाई रन गराएर हेरौँ। रन गराउने बित्तिकै म चाहिँ त्यसलाई त्यो क्यान्सल गर्ने फाइल पनि रन गराइहाल्छु, किनभनेदेखि मेरो कम्प्युटर अफ हुन्छ, तपाईँहरूलाई मैले यो भिडियो देखाउन पाउँदिनँ, त्यस्तो छ। ल हेर्नुहोस् है, you're about to be sign out भनेको छ। लेस देन 1 मिनटमा तपाईँको कम्प्युटर अफ हुँदैछ भन्छ। मैले चाहिँ अब यसलाई हतार हतार यो फाइल रन गराइदिइहाल्छु। ए लग अफ क्यान्सल भनेर भने यो फाइल यदि रन नगराइदिएको हो भनेदेखि मैले मेरो कम्प्युटर अफ हुन्थ्यो। तपाईँले चेक गर्न सक्नुहुन्छ घरमा। र कम्प्युटर अफ भएर पनि केही हुँदैन, यो खासै त्यस्तो हानिकारक होइन। यो मैले साधारण एउटा फाइल मात्रै सिकाएको तपाईँलाई, त्यस्तो हानिकारक होइन। कम्प्युटर अफ भएर पनि केही हुँदैन। यसमा चाहिँ कम्प्युटर अफ भइसकेपछि रिस्टार्ट हुन्छ र आफै चाहिँ अन हुन्छ। आजको भिडियोमा म यति नै तपाईँहरूलाई देखाउन चाहेँ। तपाईँलाई मेरो भिडियो कस्तो के लाग्छ? मैले चाहिँ यो युट्युबबाट पैसा कमाउनको लागि के उसको लागि बनाएको भिडियो होइन, यो पैसा कमाउँछु गर्छु, पब्लिसिटी बनाउँछु, फेमस हुन्छु भनेर बनाएको भिडियो होइन। जुन चाहिँ मसँग एउटा जुन नलेज छ कम्प्युटर नेटवर्किङको, कम्प्युटर हार्डवेयरको, जुन ह्याकिङको जुन नलेज छ, मसँग प्रोग्रामिङको जुन नलेज छ, जाभा स्क्रिप्ट जुन नलेज छ, त्यो नलेज चाहिँ अहिले मैले देखाउन नपाइरहेको अवस्था छ। वास्तवमा मेरो फिल्ड चाहिँ अलिकति डिफ्रेन्ट परेको छ अहिले आएर, जुन मेरो काम गर्ने ठाउँ र मेरो जुन अहिलेको नलेज अलिकति डिफ्रेन्ट परेको छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ म अनलाइन मार्फत मसँग भएको नलेज चाहिँ किन अरूलाई नदिने भनेर चाहिँ अरूलाई दिउँ न त भन्ने हिसाबले म यो भिडियोहरू बनाइरहेको छु। र म मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनुपर्छ भनेर पनि म भन्दिनँ। मेरो च्यानल चाहिँ लाइक गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् पनि भन्दिनँ। तपाईँहरूलाई मनपर्छ हेर्नुहोस्, मन पर्दैन नहेर्नुहोस्। मेरो जस्ट उद्देश्य भनेको मसँग भएको नलेज अरूले पनि पाउन्, ज्ञान लिउन् भन्ने हो। हस्, यतिन्जेल भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।